दर्शकबिन, यतिखेर भुन्टीलाई हेप्ने सबैजना चकित परेका छन्। हो दर्शकबिन, विगतका दिनहरूमा भुन्टीलाई सबैले अपहेलना गर्दै यातना टर्चरहरू दिँदै आएका थिए। तसर्थ यतिखेर भुन्टीको जेठानी दिदी पनि यतिखेर टाउको समातेर भुन्टीको व्यवहार देखेपछि छक्क परेकी छिन्। हो दर्शकबिन, हराएकी भुन्टी एक्कासी घर फर्केर आएर भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति लाने कुरा गरेपछि र कानुन प्रोसेस अनुसार सबै कुरा मिलिसकेको कुरा बताएपछि श्रेया भने कौसीमा गएर टाउको समातेर रुनु बाहेक अरू कुनै विकल्प रहेको छैन। तसर्थ आफ्नै श्रीमानसँग झगडा गर्दै तपाईँकै कारणले गर्दा यो सब भएको हो। विगतका दिनहरूमा तपाईँले भुन्टीलाई साथ सपोर्ट दिएर माया नगरिदिएको भए अहिले यो अवस्थामा आउने थिएन। हेर्नुहोस्, अहिले आएर हाम्रै सम्पत्तिमाथि दाइँ हाल्ने काम गरिरहेको छ, हाम्रै आधा सम्पत्ति लाने कुरा भएको छ। तसर्थ पनि उसैको सपोर्टमा तपाईँ बसिरहनु भएको छ। तसर्थ भुन्टी र तपाईँको केही लहसबहस हुन सक्छ, होइन भने यसरी हाम्रो आधा सम्पत्ति नै लाने कुरा गर्दा पनि तपाईँ भुन्टीकै सपोर्ट किन गरिरहनुहुन्छ भनेर श्रेया भने रुँदै कराउँदै चिच्याउँदै आफ्नो श्रीमानसँग झगडा गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, जेरीले पनि अब तपाईँको नाममा रहेको आधा सम्पत्ति भुन्टीले लाने भयो र बाँकी रहेको पनि तपाईँको दाइ भाउजूले लाने भयो, तपाईँ त अब सडकमा पुग्ने भयो भूपेन्द्र भनेर जेरीले भने अब भूपेन्द्रलाई यस खालको कुराहरू गरेपछि भूपेन्द्र पनि रुँदै कराउँदै यो सबै कुराहरू हुन सक्दैन, विगतको दिनमा धेरै दुःख गरेर मैले खडा गरेको यो कम्पनी, यो घर जग्गा, तसर्थ यो भुन्टीको नाममा आदि हुन सक्दैन भनेर भूपेन्द्र भने चिच्याउँदै कराइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक पनि, यतापि यतिखेर भुन्टीको मितिनी सुकुमायाले भुन्टी भनेर भुन्टीको हक अधिकार दिलाउनको लागि यो सबै कानुनी प्रोसेसहरू तय गरेका हुन्। तसर्थ यो प्रोसेसहरू सुरुवात गरिसकेपछि सुकुमायाले सबै कामहरू सफलतापूर्वक गराएर आफ्नो मितिनी भुन्टीलाई पक्कै पनि सपोर्ट र साथ दिएर भुन्टीको जीवनमा सुखका दिनहरू आउने पक्कै पनि सुकुमायाले बनाउने छिन् भन्ने हामीले लागिरहेको छ। हो दर्शकबिन, यतिखेर भुन्टीको यो व्यवहार र यो कदमले गर्दाखेरि यतिखेर भुन्टीको घरमा सबैजना चकित परिरहेको छ भने भुन्टीको जेठाजु दाइले भने अझै पनि मेरो भाइ भूपेन्द्रसँग भुन्टी छुटेर गइसकेपछि उसको हक अधिकार उसले पाउनै पर्छ भनेर सपोर्ट गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, भुन्टी सिरियलले यसरी नयाँ मोड लिएको छ। अब भुन्टी सिरियलले कस्तो मोड लिएला भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गरेपछि पक्कै पनि थाहा पाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, ताकि यस्तै खालका रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा सबैभन्दा पहिले नोटिफिकेसन प्राप्त हुनेछ भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।